राजा हामीले ल्याउन खोजेको तिमी जस्तो चुनाव लडेर आउने र भ्रष्टाचार गर्ने प्रधानमन्त्रीको स्वरूपमा हामीले राजालाई ल्याउन खोजेको होइन। राजनीतिमा सधैँ जालझेल छलछाम बल प्रयोग मात्रै हुन्छ। आफूले विगत 35 वर्षदेखि लुटेको लुट धन्दालाई संरक्षण गर्ने त्यही कलुषित नियतमा, त्यही दूषित नियतमा गइराख्यौ र अब फेरि बाँकी रहेका पुस्तालाई पनि लुट्ने वातावरण बनाउने तर्फ मात्रै गइराख्यौ र यो लुटको राज्यलाई कायम गर्नेतर्फ गइराख्यौ भनेदेखि दुर्भाग्यपूर्ण हुनेछ। त्यो केही हदसम्म देशको लागि पनि दुर्भाग्यपूर्ण हुनेछ, तिम्रो लागि त यो ठुलै विनाशकारी घटना हुनेछ। त्यति मात्र हुने छैन, अहिलेसम्म तिमीले खाइपाई आएको लुटेको देश र जनताबाट असुल पर गरेर लुटेर आफ्नो लुटको साम्राज्य जुन चलाइरहेका छौ त्यो ध्वस्त हुनेछ र त्यस बापत तिमीलाई आजीवन कारावास सजाय हुनेछ। आफू भ्रष्टाचारबाट जेलमा बस्नुपर्ने भइसके पछाडि खुला भनिएका वकिलहरूले राज संस्था पुनर्स्थापना हुने वैधानिक विधि नै छैन भनेर भन्दै थिए। म यो आम सञ्चार माध्यम मार्फत चुनौतीका साथ तिम्रो घैँटोमा घाम लाग्ने गरी राज संस्था पुनर्स्थापना हुने विधि, पद्धति र त्यसको जुरिस्प्रुडेन्स के हो म यहाँ भनिदिन्छु। कसैले प्रमाण माग्छ भनेदेखि म प्रमाण दिन तयार छु। काङ्ग्रेस, एमाले, माओवादी लगायतका बाबुराम भट्टराई र माधव नेपाल लगायतका दलहरूले अहिले राज संस्था पुनर्स्थापनाको वैधानिकताको प्रश्न र वैधानिक विधि के हो भनेर प्रश्न गरिरहेका छन् हामीलाई। म प्रश्न गर्न चाहन्छु यो आम सञ्चार माध्यम मार्फत, जसले संसद पुनर्स्थापना गरायो त्यही संसदले मसौदा गरेको संविधान जहाँ राज संस्थाको अन्त्य गर्ने कुरा कहीँ लेखिएको छैन, त्यसको आधारमा भएको संविधान सभाको चुनावबाट राज संस्थाको अन्त्य गर्ने निर्णय तिमीले गरेको वैधानिकता के हो? तिमीले देशै बेच्दा त कसैले केही भनेको छैन, अकुत भ्रष्टाचार कसैले के गर्दाखेरि केही भनेको छैन भने अहिले मैले भनेको अन्तर्राष्ट्रिय मान्यता प्राप्त विधि मार्फत राज संस्थाको पुनर्स्थापना गर्नेतर्फ तिमी जानुपर्छ, राजनीतिक दलहरू जानुपर्छ। राज्यकै विरुद्धमा अभिव्यक्ति दिने प्रधानमन्त्री कस्तो रहेछ? जो रक्षक उही भक्षक। यो कुरा मैले बोलेको होइन। अहिले जीवित रहेका माओवादीका अध्यक्ष प्रचण्डले 50औं ठाउँ यो अभिव्यक्ति दिनुभएको छ। जनता राज संस्थाको पक्षमा रहेछ कि रहेनछ देख्नुभयो होला। बलात्कारका घटनाहरू जहाँ कारबाही हुँदैन, अहिले भइरहेका सार्वजनिक जग्गाहरूलाई व्यक्तिको नाममा लाने कुकृत्यहरू लगायत सार्वजनिक संस्था र उद्योग धन्दाको बेचबिखन मार्फत व्यक्ति धनी हुने र देशलाई कङ्गाल बनाउने यस्ता किसिमका कुकर्महरू म तिमीलाई राज संस्था पुनर्स्थापना हुने अन्तर्राष्ट्रिय 50वटा दृष्टान्त दिन्छु, 50वटा उदाहरण दिन्छु। अब कसरी कुन कुन देशमा राज संस्थाहरू पुनर्स्थापना भए, त्यसमा पनि नेपालको जस्तो गौरवमय इतिहास भएको राज संस्था थिएन ती देशहरूमा जहाँ राज संस्था पुनर्स्थापना भयो। अगाडि नै मैले भनिसकेँ, यो देश निर्माण गर्ने राज संस्था हो, यो देश विदेशीको पन्जाबाट बचाउने नै राज संस्था हो। अनि देश बचाउने राज संस्था, देश निर्माण गर्ने राज संस्था, पत्रकार मित्रहरूको केही प्रश्न छ भने पनि राख्दा हुन्छ। अलि अन्त्यमा त्यो संस्थाको चाहिँ अन्त्य गर्ने अनि हिंसा र आतङ्कबाट विदेशीहरूको षड्यन्त्रमा, विदेशीहरूको मिलेमतोबाट नेपालका नदी नाला खनिज पदार्थहरू विदेशीहरूलाई हस्तान्तरण गर्ने नियतबाट गरिएको राज संस्थाको अन्त्य, त्यो चाहिँ उनीहरूले जसरी गरे त्यो वैधानिक हुने। अब पुनर्स्थापना चाहिँ अवैधानिक वा पुनर्स्थापना गर्ने विधि कुनै पनि बाटो नै छैन भन्ने प्रश्नको पनि म उत्तर दिन चाहन्छु। मैले योभन्दा अगाडि भनिसकेँ, राज संस्था हटाउनु चाहिँ अवैधानिक थियो, कुनै विधि थिएन। विधि पद्धति बिना बल मिचाइमा हतियारको प्रयोग गरेर, विदेशीहरूले दिएको पैसाको प्रयोग गरेर र विदेशीले नै दिएको हतियारको बन्दुकको प्रयोग गरेर नेपाली जनताहरूलाई टेरिफाई गराएर, आतङ्कित गराएर, बोल्न नदिएर राज संस्थाको अन्त्य गरिएको छ। तपाईँहरू त्यसबेला 58-59 साल पछाडिका हरेक दिनका घटनाहरूलाई सम्झिनुहोस्, कसरी आतङ्कित गरिएको थियो। र अर्को मूलभूत र मुख्य महत्त्वपूर्ण एउटा कुरा तपाईँहरूलाई म भन्न चाहन्छु। माओवादीका अध्यक्ष प्रचण्डले भनेका छन्, तपाईँहरू कति कानुन र राजनीति शास्त्रको विद्यार्थी पनि हुनुहुन्छ होला, के भनेका छन् भनेदेखि गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो र यो राजा त अझै डराएनन्, यो काठमाडौँ उपत्यकाका वरिपरिका चौकीमा दुई चारजना पुलिसहरू अब मारिदिनु पर्यो तपाईँहरूले आएर, अनि डराउँछन् कि राजा, चौकीहरू तोडिदिनु पर्यो, हानिदिनु पर्यो भनेर गिरिजा प्रसाद कोइराला स्वयं प्रधानमन्त्रीले फोन गर्नुहुन्थ्यो। तपाईँहरू परिकल्पना गर्नुहोस्, राज्यकै विरुद्धमा अभिव्यक्ति दिने प्रधानमन्त्री कस्तो रहेछ?
जो रक्षक उही भक्षक। यो कुरा मैले बोलेको होइन। अहिले जीवित रहेका माओवादीका अध्यक्ष प्रचण्डले 50औं ठाउँ यो अभिव्यक्ति दिनुभएको छ। गिरिजा प्रसाद कोइरालाले दुई चारवटा पुलिस मारिदिनु पर्यो, दुई चारवटा चौकी हानिदिनु पर्यो, हो त्यो तौर तरिकाबाट, त्यो विधिबाट राज संस्थाको अन्त्य गरिएको छ। उहाँहरूले पुलिस मार्नु पर्यो भनेर प्रधानमन्त्री गृहमन्त्रीले नै आदेश दिने आतङ्ककारी भनेर घोषणा गरिएको शक्तिलाई, त्यो आतङ्ककारी पनि मैले घोषणा गरेको होइन, गिरिजा प्रसाद कोइराला र माधव नेपालहरूले नै घोषणा गरेको। उहाँहरूले तत्कालीन अवस्थामा आतङ्ककारी भनेर जसलाई बाहिर जनताले झुक्क्याउनको लागि घोषणा गरे, तिनै व्यक्तिहरू प्रधानमन्त्री र गृहमन्त्रीको कुर्सीमा बसेर हाम्रा पुलिसहरू मारिदिनु पर्यो भनेको पुलिस त प्रधानमन्त्री गृहमन्त्रीको त संरक्षणमा हुन्छन् नि, संरक्षण गर्नुपर्नेमा मारिदिनु पर्यो र राजालाई आतङ्कित गराउनु पर्यो, जनतालाई आतङ्कित गराउनु पर्यो भन्ने जस्तो यो विधिबाट राज संस्थाको अन्त्य गरिएको थियो। अब यहाँ राज संस्था पुनर्स्थापनाको विधि चाहिँ के हुन्छ त? हिजोदेखि अगाडि मैले भने त्यो प्रश्न उठाउन थाले। त्योभन्दा अगाडि राजाको पक्षमा जनतै छैनन् भनिरहेका राजनीतिक दलहरू जब जनता लाखौँको सङ्ख्यामा देख्न थाले त्यस पछाडि विधि छैन भन्न थाले। अब यो विधि पनि मैले देखाइदिन्छु घैँटोमा घाम लाग्ने गरी। त्यो विधि देखाइसके पछाडि उहाँहरूले के प्रश्न गर्नुहुन्छ, हरेक प्रश्नको जवाफ म दिन तयार छु। त्यो राज संस्था पुनर्स्थापनाको विधि के हो भन्दा तीनवटा चारवटा विधिबाट राज संस्थाको पुनर्स्थापना हुन सक्छ। त्यो कुनै अन्तर्राष्ट्रिय समुदायबाट कानुन, न्याय र राजनैतिक मञ्चहरूले, अन्तर्राष्ट्रिय मञ्चहरूले कहीँ कतैबाट औँलो नठडाउने तरिकाका यी विधि अवलम्बन गरेर राज संस्थाको पुनर्स्थापना हुन सक्छ, गर्नुपर्छ। यदि तिमीले बेलैमा यी विधिलाई अवलम्बन गरेनौ र म विधि भनिदिउँला, गरेनौ र 2062-63 सालको आन्दोलनले नेपालको कालजयी र गौरवमय इतिहास भएको राज संस्थालाई अन्त्य गरियो र त्यो वैधानिक थियो भनेर भनियो। त्यो 62-63 सालमा भएको आन्दोलनको पृष्ठभूमिमा कस्ता प्रकारका षड्यन्त्र र राजनीतिमा कस्ता प्रकारका अपराधपूर्ण काम कुराहरू, अपराधपूर्ण क्रियाकलापहरू घटे र त्यो पृष्ठभूमिको आधारमा 62-63 सालको आन्दोलन भयो भन्ने कुरा म संक्षेपमा भनिदिन्छु। मैले यो भन्दा अगाडि पनि धेरै सार्वजनिक सञ्चार माध्यममा यही धारणा राख्ने गरेको छु कि 62-63 सालको आन्दोलन हुनुभन्दा अगाडि नेपालमा सत्ताको चास्ने लिइरहेका मूलभूत रूपमा नेपाली काङ्ग्रेस र नेकपा, तत्कालीन नेकपा एमाले ले 2059 साल माघ 19 गते राजाले कु गरे भनियो। तत्कालीन अवस्थामा एउटा राजनीतिक स्टेप भन्छु म त्यसलाई, राजनीतिक स्टेप चालिसके पछाडि नेपाली काङ्ग्रेस र एमालेका नेताहरू भूमिगत रूपमा हतियारसहित हिंसात्मक द्वन्द्व गरिरहेको माओवादी, जसका नेताहरू दिल्लीमा लुकेर अर्थात् दिल्लीमा मोजमस्तीमा बसिरहेका थिए, ती नेताहरूको सम्पर्कमा पुगे। म यो पृष्ठभूमि भन्दैछु र यो किन भन्दाखेरि हिजोदेखि वैधानिकताको प्रश्न उठाउन थालियो। नेपालमा राज संस्था पुनर्स्थापनाको सम्बन्धमा वैधानिकताको प्रश्न उठाउन थालियो। म एउटा कानुन र संविधानको विद्यार्थी समेत भएको नाताले यो राज संस्था अन्त्यको वैधानिकता थियो वा थिएन र अब पुनर्स्थापनाको वैधानिकता के हो र कुन विधिबाट, कुन वैधानिक बाटोबाट राज संस्थाको पुनर्स्थापना हुन्छ भन्ने कुरामा मूलभूत रूपमा म आफ्ना धारणाहरू राख्नेछु। र म भन्दै थिएँ, त्यस पछाडि माओवादीको सम्पर्कमा पुगेका नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले भित्री रूपमा विदेशीहरूको षड्यन्त्र र सरसल्लाह सुझाव बमोजिम नेपालबाट यो गौरवमय इतिहास कायम राखेर रहेको राज संस्थालाई अन्त्य गर्ने अन्तर्यमा लुकेर भित्री रूपमा उनीहरूले त्यो एउटा वाचना गरिसकेका थिए। त्यसको पछाडिको रहस्य के थियो भने उनीहरूले भन्ने गरेको माघ 19 को राजाको कुलाई मैले त्यहाँ पोलिटिकल स्टेप भनेर भने, त्यो एउटा राजनैतिक कदम थियो र त्यो आवश्यकता थियो। त्यो आवश्यकता थियो भन्ने कुराको पुष्टि म तपाईहरूको आम सञ्चार माध्यम मार्फत आम नेपाली नागरिकहरूलाई आग्रह गर्न चाहन्छु। अहिले भइरहेको देशको लुटपाट, अहिले भइरहेको भ्रष्टाचार, अहिले भइरहेको तथानाम देशद्रोहका कुकर्महरू, अहिले भइरहेका त्यो शब्दमै म भनिदिन्छु, बलात्कारका घटनाहरू जहाँ कारबाही हुँदैन, अहिले भइरहेका सार्वजनिक जग्गाहरूलाई व्यक्तिको नाममा लाने कुकृत्यहरू लगायत सार्वजनिक संस्था र उद्योग धन्दाको बेचबिखन मार्फत व्यक्ति धनी हुने र देशलाई कङ्गाल बनाउने यस्ता किसिमका कुकर्महरू त्यस बेला पनि भइरहेका थिए र त्यो कुनै पनि एउटा राजनैतिक कदम नचालिकन ती सारा घटनाहरूलाई सामान्य कानुन र सामान्य नियम मार्फत नियन्त्रण गर्ने र सजाय गर्ने अवस्था थिएन। त्यसैले हेड अफ the स्टेटको हैसियतले, राज्य प्रमुखको, देशको प्रमुखको हैसियतले, राष्ट्राध्यक्षको हैसियतले राजाले लिएको त्यो कदम के थियो भन्दाखेरि देशमा विगत लामो समयदेखि भइरहेको तमाम भ्रष्टाचार, अत्याचार, अहिले मैले अगाडि दृष्टान्त दिएँ, सार्वजनिक जग्गाहरू व्यक्तिको नाममा लगेर चाहिँ व्यक्ति धनी हुने र देशलाई कङ्गाल बनाउने, सार्वजनिक संस्थानहरू, सरकारी संस्थानहरूलाई कङ्गाल बनाएर आफू व्यक्ति धनी हुने, यी लगायतका मैले केही दृष्टान्तहरू भनिदिएँ। त्यो त्यस बेला पनि भइरहेको थियो र मूलभूत रूपमा गिरिजा प्रसाद कोइराला तत्कालीन प्रधानमन्त्रीको धमिजा र लाउडा काण्ड चर्चामा थियो। त्यस बेला नै आदरणीय पत्रकार मित्रहरू, तपाईँहरू अनुमान गर्नुहोस्, अरबौंको घोटाला त्यो समयमा 52-53 सालको समयमा अरबौंको घोटाला लाउडा, धमिजा र चेजिज काण्डमा भइसकेको थियो। ती काण्डहरूमा भएका ती घटनाहरूलाई मैले अगाडि पृष्ठभूमिमा भने, सामान्य नियम, सामान्य कानुन र नेपालमा भइरहेको विद्यमान प्रशासनिक अर्थात् न्यायिक प्रणालीबाट ती ठुला भ्रष्टाचारीहरूलाई कारवाही गर्न सकिने स्थिति थिएन। अब मैले यसलाई संक्षेपीकरण कसरी गरिदिन्छु भन्दाखेरि 14 वर्ष रामायणको संक्षेपीकरण गर्दा आदौ राम तपो वनादिगमनम हत्वा मृग काञ्चनम भन्दै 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 गएर पश्चात रावण कुम्भकर्ण हननम यद्यति रामायणम भनेर त्यो 14 वर्षको वाल्मीकि रामायणको त्यति लामो व्याख्यालाई दुईटा तिनटा सेन्टेन्समा सके जस्तै गरी त्यो अगाडि मैले भनेको भ्रष्टाचार नियन्त्रण गर्नको लागि राजाले लिएको स्टेपलाई जसरी कु भनियो, त्यो भ्रष्टाचार नियन्त्रण गर्नको लागि के स्टेप चालेका थिए भन्दा आफूले कदम चालिसके पछाडि भक्तबहादुर कोइरालाको संयोजकत्वमा एउटा भ्रष्टाचार निवारण गर्ने र भ्रष्टाचारीहरूलाई पत्ता लागेका अनुसन्धानबाट पत्ता लागेका भ्रष्टाचारीहरूलाई कारबाही गर्ने भनेर एउटा भक्तबहादुर कोइरालाको संयोजकत्वमा एउटा आयोग गठन गरिएको थियो। यो इतिहासलाई बिर्सिसके नागरिकहरूले, त्यसैले मैले यो इतिहास सम्झाउने काम गरिरहेको छु। भक्तबहादुर कोइरालाको संयोजकत्वमा भ्रष्टाचारको अनुसन्धान गर्ने र दोषी देखिएका व्यक्तिहरूलाई कारबाही गर्ने भनेर जुन आयोग गठन गरिएको थियो, त्यो आयोगले गिरिजा प्रसाद कोइराला, माधव नेपाल लगायतको नामहरू सूचीकृत गरिसकेको थियो भ्रष्टाचारीको सूचीमा। अब गिरिजा प्रसाद कोइरालालाई, यो महत्त्वपूर्ण कुरा छ आदरणीय पत्रकारज्यूहरू, गिरिजा प्रसाद कोइराला अब भ्रष्टाचारमा लाउडा र धमिजा जस्ता ती अरबौंका घोटालामा म जेल जाँदैछु भन्ने जब गिरिजा प्रसाद कोइरालालाई लाग्यो, माधव कुमार नेपालहरूलाई लाग्यो, त्यस पछाडि हामीलाई जेल पठाउने व्यक्ति संस्था को हो त भन्दा राज संस्था हो। यो रहन्जेलीसम्म हामीले भ्रष्टाचार गर्न नपाउने भयौँ र अगाडि गरेको भ्रष्टाचार र अपराधका काण्डहरूको अनुसन्धान हुने भयो। त्यसैले यो राज संस्था फाल्नुपर्छ। हामी एक्लै लिएर हाम्रो राजनीतिक दलको प्रयासमा मात्र राज संस्थाको अन्त्य गर्न, नेपालबाट राज संस्थाको अन्त्य गर्न सकिँदैन। त्यसैले राज संस्थाको अन्त्य गर्नको लागि विदेशी शक्तिहरूको साथमा गएर विदेशी शक्तिहरूको षड्यन्त्र र त्यहाँका थिङ्क ट्याङ्कहरूले सुझाए अनुसार, बुझाए अनुसार हामीले काम गरेर राज संस्थाको अन्त्य गर्नुपर्छ भनेर त्यो कलुषित नियत र त्यो दूषित नियतबाट गिरिजा प्रसाद कोइरालाहरूले आफ्ना दूतलाई दिल्लीमा लुकेर बसेका माओवादीका नेताहरूलाई भेट्न पठाए। लामो समयदेखि माओवादीसँग विदेशी शक्तिहरूको साँठगाँठ थियो, जसले दरबार हत्याकाण्ड 2058 सालमा गरायो। तीनै विदेशी शक्तिहरूसँग माओवादी साँठगाँठ गरेर बसेका थिए र गिरिजा प्रसाद कोइराला र माधव नेपालका दूतहरू ती विदेशीका एजेन्टहरू जसले नेपालमा लामो समयदेखि षड्यन्त्रपूर्वक तरिकाले विभिन्न घटनाहरू र विभिन्न अपराधहरू घटाइरहेका थिए, तिनीहरूको सम्पर्कमा पुगे। विदेशीहरूलाई के खोज्छस् कानो आँखो जस्तो भयो। किन भन्दाखेरि नेपालमा राज संस्था रहिरह्यो भनेदेखि हामीले नेपालबाट प्राप्त गर्नुपर्ने, हाम्रो अनुकूलमा काम गर्न पाउनुपर्ने ती कामहरू राज संस्थाले गर्न दिँदैन। त्यसैले राज संस्थाको अन्त्य गर्न नेपालका दलहरू तयार भए भनेदेखि हाम्रा लागि त्यो अत्यन्त अनुकूल समय हो भन्ने लागेर विदेशीहरूले तत्काल गिरिजा र माधव नेपालका दूतहरूलाई आफ्नो सम्पर्कमा ल्याए, माओवादीसँग जोडिदिए र त्यही आधारमा 12 बुँदे सम्झौता दिल्लीमा गराएर नेपालबाट राज संस्थाको अन्त्य गर्ने, खास गरी गिरिजा प्रसाद कोइराला र माधव कुमार नेपालहरू अकुत भ्रष्टाचारका अपराधमा कसुरदार ठहरिएर जेल भुक्तान गर्नुपर्छ, कैद भुक्तान गर्नुपर्छ भन्ने त्यति डरले मात्र यो देशको कालजयी इतिहास भएको नेपालको राज संस्था, जसले विदेशीहरूसँग लडेर यो देश बचायो, जसले विदेशीहरूको पन्जाबाट यो देशलाई स्वाधीन गरायो, त्यस्तो राज संस्थालाई विभिन्न प्रकारका अफवाहहरू फैलाएर त्यसबेला जनतामा भ्रम पारेर, त्यसैले मैले यो भ्रम चिर्नुपर्छ भन्ने लाग्यो। अब राजनीतिक दलका, गणतन्त्रवादी राजनीतिक दलका नेता र कार्यकर्ताहरूका पनि आफ्ना धारणाहरू छन्। सामाजिक सञ्जाल लगायत यस्तै आम सञ्चार माध्यमहरूमा उहाँहरूले पनि आफ्ना धारणाहरू राख्नुहुन्छ। उहाँहरूले राखेका धारणा र मैले भनेका र मैले राखेका धारणाहरूलाई आम नेपाली नागरिकलाई तुलना गरेर तथ्यमा गएर तथ्यको कसीमा घोटेर हेर्नको लागि पनि म यो तपाईहरुको लोकप्रिय सञ्चार माध्यम मार्फत निवेदन गर्न चाहन्छु। मैले भनेका कुराहरू कसैले प्रमाण माग्छ भनेदेखि म प्रमाण दिन तयार छु। अगाडि मैले भनेका भक्तबहादुर कोइरालाको संयोजकत्वमा गठित आयोगले गिरिजा र माधव कुमार नेपाल लगायतका एमाले र माओवादीका काङ्ग्रेसका नेताहरूलाई जुन कसुरदार ठहर गरी अनुसन्धानको सिलसिलामा कसुरदार ठहर गरी भ्रष्टाचारीमा सूचीकृत गरेको थियो, त्यो प्रमाण म अहिले पनि दिन सक्छु। त्यसैले राजाले सुनका चम्चाले भात खान्छन्, राजाले सुनका धाराले नुहाउँछन्, राजा सुनको पलङमा सुत्छन् भन्ने जस्ता ती आधारहीन अफवाह मैले फैलाएको होइन, त्यो प्रकारको अफवाह होइन। हामी तथ्य प्रमाण र भोलि सत्यको कसीमा हामीले राखेका धारणाहरूलाई लगेर चेक जाँच गर्दाखेरि त्यो पुष्टि हुन्छ वा हुँदैन त्यसको आधारमा मात्र बोल्छौँ। त्यो हामीले भनेका धारणाहरू, हामीले राखेका धारणाहरू सत्यको कसीमा पुष्टि हुन्छन्। त्यो आधारबाट राज संस्थाको अन्त्य गरियो। अब यहाँ वैधानिकताको प्रश्न राजनीतिक दलहरूले उठाउन थालिसके। पहिला पहिला योभन्दा अगाडि राजासँग राज संस्थावादीहरू 500 पनि मान्छे हुँदैनन्, यिनीहरूको आन्दोलनले के गर्छ र भन्ने जस्ता अभिव्यक्तिहरू दिने गर्थे। ती भलै ती अभिव्यक्तिहरू राजनीतिक रूपमा त्यति राजनैतिक अभिव्यक्ति मलाई लाग्दैन थियो। ल ठिक छ त ठिक छ, त्यसलाई पनि मानिदिउँ, म पनि त्यसलाई स्वीकार गर्छु। जनताले चाहेन भने जतिसुकै सुन्दर व्यवस्था र जतिसुकै सुन्दर संस्था वा जतिसुकै गौरवमय इतिहास भएको संस्था पनि जनताले चाहेन भने रहँदो रहेनछ र रहनु हुँदैन पनि, किनभने जनताले चाहेको आधारमा देश सञ्चालन हुने रहेछ। त्यो कुरा मैले स्वीकार गर्छु। तर अब जनता राज संस्थाको पक्षमा रहेछ कि रहेनछ देख्नुभयो होला। एकै दिन स्वागतार्थ भेला भएका जनताको सङ्ख्या 2 लाख 3 लाखमा पुगिसक्यो। त्यो कुनै आन्दोलनको कार्यक्रम थिएन। 25 गतेको फागुन 25 गतेको कार्यक्रम कुनै आन्दोलनको कार्यक्रम थिएन। राजनैतिक दल र राज संस्थावादी कुनै पनि समूहले आन्दोलन भनेर घोषणा गरेको थिएन। मात्र राजालाई रिसेप्सन दिने, एयरपोर्टमा विमानस्थलमा स्वागत गर्ने भनेर जम्मा भएका मान्छेहरूको समूह लाखौँ लाखमा पुगिसक्यो भनिसके पछाडि अब राजनैतिक दल र गणतन्त्रवादी नेताहरू थर्कमान भएर सङ्ख्या छैन भन्न छोडिदिए। अब राजाको पक्षमा जनता छैन भन्न छोडिदिए। अब वैधानिकताको प्रश्न उठाउन थाले। त्यो वैधानिकता भनेको राजालाई तिमी कुन आधारमा चाहिँ पुनर्स्थापना गर्छौ, ल हेरौँ त तिम्रो विधि के हो, कानुन के हो, संविधान के हो, कुन संविधान, कुन विधि, कुन अन्तर्राष्ट्रिय मान्यता र कुन विधिशास्त्रको आधारमा, जुरिस्प्रुडेन्सको आधारमा राजालाई पुनर्स्थापना गराउँछौ भनेर प्रश्न तेर्साउन थाले र आफ्ना लामो समयदेखि पालेर राखेका दासहरूलाई, कथित विज्ञ भनिएका दासहरूलाई, मैले पनि त्यति नै कानुन पढेको छु। मैले अघि बिहान सामाजिक सञ्जाल हेर्दै थिएँ, हाम्रै नेपाल बार एसोसिएसनभित्रका ठुला भनिएका वकिलहरूले राज संस्था पुनर्स्थापना हुने वैधानिक विधि नै छैन भनेर भन्दै थिए। म यो आम सञ्चार माध्यम मार्फत चुनौतीका साथ तिम्रो घैँटोमा घाम लाग्ने गरी राज संस्था पुनर्स्थापना हुने विधि, पद्धति र त्यसको जुरिस्प्रुडेन्स के हो म यहाँ भनिदिन्छु। अगाडि मैले भने राज संस्था हटाउनको लागि कस्ता खेल खेलिएर मूलभूत रूपमा अन्तर्यमा कस्तो दूषित नियत थियो भन्दा आफू भ्रष्टाचारबाट जेलमा बस्नुपर्ने भइसके पछाडि राज संस्था हटाउनको लागि गिरिजा प्रसाद कोइराला र माधव कुमार नेपालहरू विदेशी र माओवादीको सम्पर्कमा पुगे। त्यही आधारमा अझ पुष्टि गरिदिन्छु म यसलाई, त्यही आधारमा माओवादी जसको जनमत कति पनि थिएन त्यस्तो माओवादीलाई संसदमा राजाले नै पुनर्स्थापना गरिदिएको संसदमा ल्याएर 83 सिट दिने काम गरियो। त्यसबाट के पुष्टि हुन्छ भने गिरिजालाई भ्रष्टाचारको कसुरमा जेल जानबाट बचाए बापतको पुरस्कार दिएको थियो गिरिजा प्रसाद कोइरालाले। गिरिजा प्रसाद कोइरालालाई तत्कालीन अवस्थामा अल इन अल मानिन्थ्यो राजनीतिमा, उसले जे बोल्यो त्यो हुन्थ्यो। त्यो माओवादीलाई 83 सिट गिरिजा प्रसाद कोइरालाले जुन बक्सिस दिए त्यो बक्सिस वा त्यो पुरस्कार मैले अगाडि भनिदिएँ, गिरिजा प्रसाद कोइरालालाई लाउडा र धमिजा काण्डबाट त्यो कसुरबाट बचाइदिए बापतको पुरस्कार थियो र माओवादीलाई त्यो पुरस्कार दियो र राज संस्था अन्त्य गर्ने तर्फको निर्णय गर्न थालियो। अब यहाँ मैले वैधानिकताको कुरा गर्दैछु। 62-63 साल पछाडि भएको आन्दोलनबाट जन्माइएको र खास गरी राजाको घोषणाबाट, श्री 5 महाराज धिराजको घोषणाबाट जन्माइएको जुन पुनर्स्थापना गरिएको जुन संसद छ, दुनियाँ संसारको इतिहासमा मैले पनि धेरै हेरेँ, मरिसकेको संसदलाई जन्माउने त्यो वैधानिक विधि नै थिएन। दुनियाँमा काहीँ पनि छैन, कुनै पनि विधि छैन, कुनै पनि विधिशास्त्रीय मान्यता छैन र अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय व्यवस्था, अन्तर्राष्ट्रिय राजनीतिक डक्ट्रिन केहीले पनि कसैले पनि यसलाई मान्यता दिन सक्दैनथ्यो। तर विदेशी र स्वदेशीको घेराबन्दीबाट त्यसलाई समेत मान्यता दियो। यहाँ मूलभूत कुरा के हो र महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि मत्स्य न्याय, मत्स्य न्याय भन्ने हामी सबैले सुनेका छौँ। ठुला माछाले साना माछालाई खाने, त्यसलाई मत्स्य न्याय भनिन्छ। यो माकुराको एउटा अजीबको प्रणाली हुँदो रहेछ माकुराको त्यो किरामा, त्यसलाई चाहिँ आफ्नै बच्चाले खाइदिँदो रहेछ। अब जसले संसद पुनर्स्थापना गरायो, जन्मायो, त्यो जन्माएको राजाले थियो, त्यही संसदबाट अन्तरिम संविधानको मसौदा गरियो र त्यो संसदले अन्तरिम संविधान तय गर्यो। त्यो अन्तरिम संविधानले काहीँ कतै पनि राज संस्थाको अन्त्य गर्ने कुरा काहीँ कतै लेखेको छैन। यो वैधानिकताको कुरा गर्दैछु आदरणीय पत्रकारज्यूहरू। त्यो अन्तरिम संविधान जुन राजाले जन्माएको, राजाले पुनर्स्थापना गरेको, संसदले मसौदा गरेको अन्तरिम संविधान छ, त्यो अन्तरिम संविधानकै आधारमा त्यसलाई फाउन्डेसन बनाएर संविधान सभाको चुनाव गरियो। फेरि स्ट्रेस गरेर भनिदिन्छु, त्यो संविधान सभाको चुनाव गराउने संविधान कुन हो भन्दा अन्तरिम संविधान हो। जुन संविधानमा राज संस्थाको अन्त्यको बारेमा काहीँ कतै एक अक्षर लेखिएको छैन, त्यस मार्फत भएको संविधान सभाको चुनावबाट गठित संविधान सभाले राज संस्थाको अन्त्य गर्ने निर्णय कसरी गर्न सक्छ? प्रश्न नम्बर 1, जहाँ अहिले काङ्ग्रेस, एमाले, माओवादी लगायतका बाबुराम भट्टराई र माधव नेपाल लगायतका दलहरूले अहिले राज संस्था पुनर्स्थापनाको वैधानिकताको प्रश्न र वैधानिक विधि के हो भनेर प्रश्न गरिरहेका छन् हामीलाई। म प्रश्न गर्न चाहन्छु यो आम सञ्चार माध्यम मार्फत, जसले संसद पुनर्स्थापना गरायो त्यही संसदले मसौदा गरेको संविधान जहाँ राज संस्थाको अन्त्य गर्ने कुरा कहीँ लेखिएको छैन, त्यसको आधारमा भएको संविधान सभाको चुनावबाट राज संस्थाको अन्त्य गर्ने निर्णय तिमीले गरेको वैधानिकता के हो? राजनीतिमा सधैँ जालझेल, छलछाम, बल प्रयोग मात्रै हुन्छ। त्यसैले यो मेरो प्रश्नको उत्तर देऊ। आफूले विगत 35 वर्षदेखि लुटेको लुट धन्दालाई संरक्षण गर्ने त्यही कलुषित नियतमा, त्यही दूषित नियतमा गइराख्यौ र अब फेरि बाँकी रहेका पुस्तालाई पनि लुट्ने वातावरण बनाउने तर्फ मात्रै गइराख्यौ र यो लुटको राज्यलाई कायम गर्ने तर्फ गइराख्यौ भनेदेखि दुर्भाग्यपूर्ण हुनेछ। त्यो केही हदसम्म देशको लागि पनि दुर्भाग्यपूर्ण हुनेछ, तिम्रो लागि त यो ठुलै विनाशकारी घटना हुनेछ। त्यति मात्र हुने छैन, अहिलेसम्म तिमीले खाइपाई आएको, लुटेको अनि देश र जनताबाट असुल पर गरेर लुटेर आफ्नो लुटको साम्राज्य जुन चलाइरहेका छौ त्यो ध्वस्त हुनेछ र त्यस बापत तिमीलाई आजीवन कारावास सजाय हुनेछ। त्यसैले अब मैले प्रस्तुत गर्ने विधिलाई तत्काल अवलम्बन गर, राजनैतिक दलहरूमा छलफल गर र अहिले भ्रम पारिएको छ राजतन्त्र र गणतन्त्र भनेर भ्रम पारिएको छ। हामीले तन्त्रको कुरा गरिरहेका छैनौँ, हामी राज संस्थावादी हौँ। तिमी जसरी तिम्रा कुलदेवता विदेशी कुलदेवता माओलाई मान्छौ, जसरी तिम्रो विदेशी कुलदेवता लेनिनलाई, क्राइस्टलाई, माओलाई मान्छौ, हामी यही देश निर्माण गर्ने राज संस्थालाई मान्छौँ। तिमी जसरी इष्ट हौ, वादी हौ, हामी पनि त्यस्तै राज संस्थावादी हौँ, राजतन्त्रवादी होइनौँ। त्यसैले जसरी तिम्रो मार्क्स एउटा सिद्धान्त हो, लेनिन एउटा सिद्धान्त हो, राज संस्था पनि यो देश र यो देशका नागरिकका लागि सिद्धान्त हो। तिमी मान तिम्रो सिद्धान्त, जसरी तिमीलाई तिम्रो सिद्धान्त मान्न छुट छ, त्यसै गरी हामीलाई हाम्रो सिद्धान्त मान्न छुट छ। म फेरि पनि स्ट्रेसका साथ भन्छु, राज संस्था एउटा कालजयी यो देशको लागि इतिहास भएको, गौरवपूर्ण इतिहास भएको एउटा सिद्धान्त हो। त्यसैले त्यो संस्थाको पुनर्स्थापनाका लागि तिमी अलमलमा छौ, थाहा छैन विधि भनेदेखि म विधि प्रस्तुत गरिदिन्छु। एउटा विधि के हो भन्दाखेरि रिकन्सिलिएसनको विधि हो, त्यसलाई मेलमिलापको विधि भनेर भन्छ। कानुनको भाषामा, राजनीति शास्त्रको भाषामा मेलमिलापको विधि भन्छ। नेपाली नागरिकहरूको चाहना बमोजिम राजालाई राजनैतिक दल जुन अहिले सत्ता शक्तिमा छन् ती राजनैतिक दल र राज संस्थावादी नागरिकहरूको प्रतिनिधिका बीचमा हुने वार्ता छलफलबाट निकास वा निष्कर्ष निकालेर राज संस्थाको पुनर्स्थापना गर्न सकिन्छ। त्यसलाई रिकन्सिलिएसन विधि भनेर भनिन्छ। त्यो रिकन्सिलिएसन थ्योरी, त्यो रिकन्सिलिएसन मेथोडोलोजी संसारका धेरै देशहरूमा अङ्गीकार गरिएको छ र नेपालमा अङ्गीकार गर्दाखेरि कुनै पनि तिमीले देशै बेच्दा त कसैले केही भनेको छैन, अकुत भ्रष्टाचार कसैले के गर्दाखेरि केही भनेको छैन भने अहिले मैले भनेको अन्तर्राष्ट्रिय मान्यता प्राप्त विधि मार्फत राज संस्थाको पुनर्स्थापना गर्नेतर्फ तिमी जानुपर्छ, राजनीतिक दलहरू जानुपर्छ र त्यो एउटा विधि मैले यहाँ प्रस्तुत गरिदिएँ, त्यो that is called reconciliations methodology. अर्को विधि भनेको के हो भन्दा त्यो अलि चर्को विधिहरू छ। अब जस्तै जसरी तिमीहरूले राजाले कु गरेको होइन, विदेशीको षड्यन्त्रमा तिमीहरूले चाहिँ कु गरेर राज संस्थाको अन्त्य गरेको छ। त्यो अवैधानिक बाटो थियो भनेर मैले अगाडि व्याख्या गरिदिएँ। त्यो अवैधानिक बाटो जस्तै सेनाले कु गरिदियो भनेदेखि, अर्थात् सेनाले पोलिटिकल स्टेप लिइदियो भनेदेखि त्यो अर्को बाटोबाट राज संस्था पुनर्स्थापना हुन सक्छ। जसरी सिटिङ प्राइम मिनिस्टरलाई, राष्ट्रपतिलाई बङ्गलादेशबाट लखेटियो, त्यो सेनाको बलमा लखेटिएको थियो र त्यसको सट्टामा कुनै चुनाव मार्फत, जनमत सङ्ग्रह मार्फत आएका होइनन् अहिले बङ्गलादेशका राष्ट्रपति, त्यो सेनाको पहलबाट आएको छ। जसरी राष्ट्रपति भनेको के हो? हेड अफ the state हो। राजा हामीले ल्याउन खोजेको तिमी जस्तो चुनाव लडेर आउने र भ्रष्टाचार गर्ने प्रधानमन्त्रीको स्वरूपमा हामीले राजालाई ल्याउन खोजेको होइन। राजा जहीँ तहीँ जुनसुकै देशमा अहिले पनि 47वटा देशहरूमा राज संस्था छ, हेड अफ the state हुन्छ। त्यसैले जसरी बङ्गलादेशमा अहिले राष्ट्रपतिको पदमा जो मान्छे पदासीन छन् तिनी कुनै चुनावी प्रक्रियाबाट निर्वाचन र बालिग मताधिकारको प्रयोग गरेर आएका होइनन्, त्यो सेनाको सद्भाव र सहयोगमा आएका हुन्। त्यो अर्को एउटा प्रक्रिया हुन सक्छ, तर त्यो प्रक्रिया चाहिँ तिम्रो लागि विनाशकारी हुन सक्छ। त्यसैले मैले एक नम्बरमा भनेको प्रक्रिया नै सबै राजनीतिक दल, सबै सिद्धान्त र सबै राजनीतिक थ्योरी मान्ने नागरिकहरूका लागि उपयुक्त हुन सक्छ। अर्को थ्योरी अर्थात् राज संस्था पुनर्स्थापनाको थ्योरी भनेको त्यस्तै चर्को हुन सक्छ। त्यो भनेको आम नेपाली नागरिकहरूले, तिमीले सधैँ भन्ने गरेको नागरिकले चाहे भने जे पनि हुन्छ, आम नेपाली नागरिकहरूले तिम्रो सत्ताको विरुद्धमा लगातार अवज्ञा आन्दोलन गर्दै तिमीले अहिले जुन जुन कानुन आफ्नो अनुकूल हुने गरी कर प्रणाली लागू गरेका छौ त्यसको विरुद्धमा आम नेपाली नागरिकहरूले सत्याग्रह मार्फत राज संस्थालाई, सत्याग्रहको आन्दोलन मार्फत राज संस्थालाई पुनर्स्थापना गर्ने विधि हुन्छ। त्यो विधि पनि तिम्रो लागि चाहिँ विनाशकारी हुन सक्छ। देश, जनता र राज संस्थाको लागि त्यो विधि उपयुक्त हुन्छ, तथापि तिम्रो विनाश हामी पनि चाहँदैनौँ र राजनैतिक प्रणाली र बहुदलीय व्यवस्था र प्रजातन्त्रको अन्त्य होस् भनेर हामी पनि चाहँदैनौँ। र यहाँ अफवाह र भ्रम कसरी फैलाइएको छ भने राज संस्था आउनु भनेको प्रजातन्त्र लोकतन्त्रको अन्त्य हुनु हो, त्यो होइन। 47 सालको संविधान यो बुझेर बुझ पचाउनेका लागि होइन, नबुझेका र ज्ञान नभएकाहरूका लागि पनि यो आम सञ्चार माध्यम मार्फत भन्न चाहन्छु, 47 सालको संविधानको धारामा हेरे हुन्छ। मौलिक हकहरूको व्यवस्था थियो कि थिएन, राज्य प्रणाली कसरी सञ्चालन हुने भन्ने व्यवस्था थियो कि थिएन, त्यो 47 सालको संविधानमा राज संस्था थियो। त्यसैले लोकतन्त्रको लोकतन्त्रको अन्त्य हुने कुरा, राज संस्था आउँदाखेरि लोकतन्त्रको अन्त्य हुने कुरा यो अफवाह र भ्रम हो। जसरी राजाका विरुद्ध विभिन्न प्रकारका अफवाह र भ्रम फैलाएको छ, त्यस्तै गरी भ्रम र अफवाह हो। मैले अहिले मूलभूत रूपमा तीनवटा वैधानिक विधिहरू, राज संस्था पुनर्स्थापना हुने विधिहरू बताएँ। त्योभन्दा अर्को विधि के हुन सक्छ भनेदेखि, तर हाम्रा लागि त्यो स्वीकार्य छैन। किन भन्दा तिमीले बालिङ मताधिकारको प्रयोग गर्न दिएर राज संस्थाको अन्त्य गरेको होइन, तिमीले अन्त्य गरेको षड्यन्त्रपूर्ण तरिकाले हो। त्यसैले त्यो विधि मात्रै भनिदिएको मैले, तर त्यो स्वीकार्य छैन राज संस्थावादीहरूका लागि। जनमत सङ्ग्रहको विधि पनि एउटा विधि हो, त्यो विधि मार्फत पनि राज संस्थाको पुनर्स्थापना हुन्छ। तर राज संस्थावादी यो सिद्धान्तवादीहरूका लागि यो विधि स्वीकार्य हुनुहुँदैन र म व्यक्तिगत रूपमा मलाई पनि त्यो विधि स्वीकार्य छैन।